नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको आजको श्रृङ्खलामा पनि मैले तपाईँका लागि गत साताहरूमा जस्तै विभिन्न जागिरसँग सम्बन्धित सूचनाहरू लिएर आएको छु। जब्स इन हेटौँडामा हामी विशेष गरी मकवानपुर जिल्ला र हेटौँडा आसपासमा आउने जागिरसँग सम्बन्धित सूचनाहरूलाई स्थान दिने गर्छौँ र यसका लागि हामीले एउटा फेसबुक ग्रुप र पेज पनि बनाएका छौँ। साथसाथै एउटा वेबसाइट पनि छ जहाँ तपाईँले जागिरसँग सम्बन्धित सूचनाहरू पाउन सक्नुहुन्छ। त्यसबारेमा म तपाईँलाई केही समय पछाडि जानकारी दिने नै छु। अहिलेको लागि भने यो जागिरसँग सम्बन्धित सूचनाहरूबाट आजको एपिसोड सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ मकवानपुर बहुमुखी क्याम्पस हेटौँडाको सूचना हो र यहाँ शिक्षक पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। यो सूचना पुस 6 गते प्रकाशित भएको हो र यहाँ लेखिएको कुरा पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। यो पुस 6 गते प्रकाशित भएकोले तपाईँले माघ 6 गतेभित्रमा, यो एक महिनाभित्रमा तपाईँले आवेदन दिन सक्नुहुन्छ यसका लागि। र विज्ञापन नम्बर 7/2081 2082 लेखिएको छ। विषय चाहिँ गणित म्याथमेटिक्स अनि पद चाहिँ सहायक प्राध्यापक पूर्णकालीन करारमा रहेको छ। सङ्ख्या 1 जना। न्यूनतम शैक्षिक योग्यता चाहिँ गणित विषय लिएर एमए वा एमएससी तह कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण हुनुपर्नेछ। त्यसैगरी छनौट विधि चाहिँ लिखित कक्षा अवलोकन तथा अन्तर्वार्ता हुनेछ। पारिश्रमिक चाहिँ क्याम्पसको नियमअनुसार दिइनेछ र दरखास्त दस्तुर रु 500 मात्र तोकिएको छ। तपाईँले थप जानकारीको लागि सम्पर्क गर्न सक्नुहुन्छ मकवानपुर बहुमुखी क्याम्पस हेटौँडामा। फोन नम्बर रहेको छ 057 520 620 वा 521 867 वा 523 762मा फोन गरेर तपाईँले सहायक प्राध्यापकको लागि आवेदन दिने बारेमा थप जानकारी लिन सक्नुहुन्छ। जागिर सम्बन्धी अर्को सूचना रहेको छ श्री महेन्द्र माध्यमिक विद्यालय हेटौँडा 13 पदमपोखरीको लागि शिक्षक आवश्यकता सम्बन्धी सूचना रहेको छ र यो सूचना चाहिँ पुस 5 गते प्रकाशित भएको हो र यहाँ लेखिएको कुरा पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। यहाँ चाहिँ विज्ञान विषय अनुदान कोटामा एकजना शिक्षक आवश्यकता परेको छ। तह मैले अघि भने माविको राहत अनुदान कोटा विषय विज्ञान सेवा सुविधा चाहिँ नेपाल सरकारको नियमअनुसार हुनेछ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। न्यूनतम शैक्षिक योग्यता चाहिँ बीएससी वा सो सरह उत्तीर्ण भएको हुनुपर्छ। दरखास्त दस्तुर चाहिँ रु 2000 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 9 को महिना 19 गते दिउँसो 4 बजेसम्म तपाईँले आवेदन दिनुपर्नेछ। त्यसैगरी परीक्षाको किसिम चाहिँ लिखित, मौखिक, आवश्यक परेमा कक्षा अवलोकन पनि हुनेछ। आवश्यक कागजातहरूको बारेमा पनि लेखिएको छ यहाँ। शैक्षिक योग्यताको प्रमाणपत्रको फोटोकपी चाहियो 2 थान, नेपाली नागरिकताको फोटोकपी चाहियो 2 थान, अध्यापन अनुमति पत्रको फोटोकपी 2 थान चाहियो, शिक्षण अनुभवको प्रमाणपत्रको प्रतिलिपि पनि 2 थान चाहिन्छ, अन्य अनुभव भएमा सो प्रमाणपत्रको प्रतिलिपि पनि 2 थान चाहिन्छ र तपाईँले ह्यान्ड रिटर्न निवेदन पनि एउटा दिनुपर्छ। अनि सम्पूर्ण कागजहरूको नोटरी पब्लिकबाट प्रमाणित प्रतिलिपि 2 थान चाहिन्छ भनेर पनि लेखिएको छ। र शिक्षक सेवा आयोगबाट लिएको परीक्षाको करार लिस्ट भएका उम्मेदवारलाई चाहिँ विज्ञापन भएको मितिले 7 दिनभित्र निवेदन गर्न आएमा योग्यता क्रमको आधारमा विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम छनौट गरी नियुक्त समेत गरिनेछ। तपाईँ थप जानकारी बुझ्न सक्नुहुन्छ श्री महेन्द्र माध्यमिक विद्यालय हेटौँडा 13 पदमपोखरी मकवानपुरमा शिक्षक छनौट समिति हो। फोन नम्बर रहेको छ 98 550 72 905 र 98 550 27 927 र 98 550 56 050, तीनवटा नम्बर छ। तपाईँले जुनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। जागिर सम्बन्धी अर्को सूचना रहेको छ मनहरी गाउँ कार्यपालिकाको कार्यालय रजैया मकवानपुरको यहाँ सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ र पद रहेको छ हेभी सवारी चालक, श्रेणी छैन कुनैमा पनि, यो माग पद सङ्ख्या हो 1 जना, ट्र्याक्टर चालक 1 जना र ट्र्याक्टर सहयोगी 1 जनाको आवश्यकता परेको छ। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। परीक्षा मिति र केन्द्र पछि प्रकाशित गरिनेछ भनेर बताइएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 पुस 16 गते। दरखास्त दस्तुर रु 500 रुपियाँ लाग्नेछ। आवश्यक कागजात चाहिँ उम्मेदवारले न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि लगायत 2 प्रति पासपोर्ट साइजको फोटो संलग्न गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। उमेरको हद चाहिँ दरखास्त दिने मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। आवश्यक न्यूनतम योग्यता र अनुभव चाहिँ सामान्य लेखपढ गर्न सक्ने भए हुन्छ। हेभी सवारी यातायातको चालकको हकमा चाहिँ हेभी सवारी चालक अनुमति पत्रको प्रतिलिपि र ट्र्याक्टर चालकको हकमा ट्र्याक्टर चालक अनुमति पत्रको प्रतिलिपि आवश्यकता पर्छ। तपाईँले दरखास्त फारम मनहरी गाउँपालिकाको वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, www.manaharimune.gov.np बाट। थप जानकारीको लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ मनहरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय रजैया मकवानपुरमा। यो सूचनामा फोन नम्बर चाहिँ दिएको छैन, तर अघिको वेबसाइट manaharimune.gov.np मा तपाईँले मनहरी गाउँपालिकाको फोन नम्बर पनि पाउन सक्नुहुन्छ, त्यहाँ थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना शम्भु अधिकारीजीले जब्स इन हेटौँडा फेसबुक ग्रुपमा पोस्ट गर्नुभएको हो र यहाँ वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेड बज्रबाराही शाखाको लागि फिल्ड एसिस्टेन्ट पदमा बाइक र लाइसेन्स भएको कर्मचारी आवश्यक परेको हुनाले तपाईँ यदि इच्छुक हुनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ 97 04 50 18 22, 98 0 19 0 30 05मा सम्पर्क गर्न सक्नुहुन्छ। जागिर सम्बन्धी अर्को सूचना सपना अधिकारी म्यामले पोस्ट गर्नुभएको हो जब्स इन हेटौँडा फेसबुक ग्रुपमा। यहाँ हेटौँडा 8 कमानेको एबिसी मन्टेसोरीको गाडी चलाउनको लागि ड्राइभर आवश्यकता परेको छ। बिहान 1 घन्टा र बेलुका 1 घन्टा मात्रै काम हो। तलब चाहिँ 10,000 रुपियाँ तोक्नु भएको छ र तपाईँले थप जानकारीको लागि सपना अधिकारी म्यामलाई सिधै म्यासेज गर्न सक्नुहुन्छ। उहाँको यो सूचना जब्स इन हेटौँडा फेसबुक ग्रुपमा रहेको छ। यदि तपाईँ चालक अनुमति पत्र प्राप्त भएको व्यक्ति हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आज पनि मैले कार्यक्रममा जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू राखेँ र जागिरसँग सम्बन्धित सूचनाहरू तपाईँ पनि यदि खोज्दै हुनुहुन्छ, कहाँ हेर्ने भनेर सोच्दै हुनुहुन्छ भने हाम्रो फेसबुक ग्रुपमा जोइन हुन सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज र वेबसाइट पनि हेर्न सक्नुहुन्छ। फेसबुक ग्रुप, फेसबुक पेज र वेबसाइटको ठेगाना मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु, भिडियोको तल सिधै क्लिक गरेर जान सक्नुहुन्छ अथवा तपाईँ टाइप पनि गर्न सक्नुहुन्छ www.facebook.com/groups/jobsinhetauda अथवा पेज रहेको छ facebook.com/jobsinhetauda र वेबसाइट रहेको छ www.jobsinhetauda.com। यहाँबाट तपाईँ सूचना हेर्न र सूचना पोस्ट गर्न पनि सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया तपाईँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला र यस्तै नयाँ अपडेटहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।